कुकुरको शरीरको केवल एउटा भागबाट मात्र पसिना आउने गर्दछ, त्यो भाग जिब्रो हो। त्यसैगरी माहुरीले एकपटक टोक्न साथ स्वयं मर्दछ। र अस्ट्रिचको अन्डा यति ठूलो हुन्छ कि यसको एउटै अन्डाबाट एक दर्जन मानिसका लागि खाजा तयार गर्न सकिन्छ। यसै तीनवटा रोचक जानकारीका साथ स्वागत गर्न चाहन्छु दर्शक तथा श्रोतावृन्द नेपाली कथामा। नेपाली कथामा आज भने मैले एकादेशमा लोककथा संग्रहहरू पुस्तकबाट हरि खनालज्यूले संकलन गर्नुभएको दुईवटा लोककथा लिएर आएको छु। पहिलो कथा बलवीर र करवीर। कुनै गाउँमा बलवीर र करवीर नाम गरेका दुई दाजुभाइ थिए। उनीहरू सानै छँदा बाबुको मृत्यु भएको थियो। उनीहरूलाई आमाले दुःख गरी हुर्काएकी थिइन्। सधैँ जंगलमा गएर दाउरा बटुल्ने र बजारमा लगी बेच्ने काम गरेर उनीहरूको गुजारा चलेको थियो। मानिसहरू उनीहरूलाई दाउरेका छोरा भनेर चिन्थे। उनीहरू बिस्तारै बिस्तारै ठूला भए। 16 वर्षमा टेक्नसाथ बलवीरको विवाह गाउँकै एउटी केटीसँग भयो। करवीर दाजुभन्दा 3 वर्षले कान्छो थियो। सबैजना काम गर्न सक्ने भएपछि उनीहरूको बुढी आमाको दुःख पनि कम हुन थाल्यो। केही वर्षपछि बलवीर सहर गयो। उसले त्यहाँ गएर एक महाजनको घरमा नोकरी गर्यो। उसले छिट्टै धेरै पैसा कमायो र घरमा पठायो। आफ्नो लोग्नेले पैसा कमाउन थालेको देखेपछि उसकी पत्नीलाई घमण्ड चढ्यो। उसले एक दिन बलवीरलाई कानमा फुक्दै भने, अब हामी एउटै ठाउँमा बस्नुहुन्न, सुखसँग जीवन बिताउन अलग बस्नुपर्छ। अब आफ्नो आफ्नो चुलो बाल्ने। सुरु सुरुमा त बलवीरलाई पत्नीको प्रस्ताव मन परेन, तर पछि पछि भने ठिक लाग्न थाल्यो। उनीहरू आमा र भाइ करवीरसँग भिन्न बसे। दाजु भाउजूले आफ्नो सुर गरेपछि करवीर पनि पैसा कमाउने मेसोमा परदेशतिर गयो। उसले पनि धेरै धन कमाएर फर्कियो। उसले खेती गरेर खान खेतबारी जोड्यो र आफ्नी आमालाई लिएर आनन्दले बस्न थाल्यो। गाउँकै एकजना धनी मानिसले करवीरलाई आफ्नी छोरी बिहे गरिदिए। भाइको उन्नति प्रगति देखेर बलवीर र उसकी पत्नी ईर्ष्या गर्न थाले। उसलाई कुनै उपाय गरेर हटाउन पाए उसले कमाएको सारा धन सम्पत्ति आफ्नो हुने विचार उनीहरूको मनमा पलाउन थाल्यो। असार महिनाको समय थियो। करवीर आफ्नो खेतमा हलो बाउसु गर्ने विचारले पानी लगाउन गएको थियो। खेतमा पानी ढकाएर फर्कँदा राति अबेर भइसकेको थियो। पानी परिरहेकाले ऊ घुम ओढेर बिस्तारै बिस्तारै घरतिर फर्कँदै थियो। एउटा खोलाको किनारमा लुकेर बसेको बलवीरले करवीरलाई पुलबाट खसालिदियो। करवीर खोलामा डुब्यो। त्यसपछि बलवीर दौडेर घरमा गयो र त्यति अबेरसम्म किन भाइ नफर्केको होला भनेर आमासँग चिन्ता प्रकट गर्न थाल्यो। बिचरी बुढीलाई बलवीरको हरकत केही थाहा थिएन। उनी आत्तिँदै भाइलाई खोज्न जान भन्न थालिन्। बलवीरले पनि खोज्न गए झैँ गर्यो। अन्तमा उनीहरू दियालो बाल्दै खोलाको किनारसम्म पुगे। खोलाको किनारमा घुम देखियो। आमा, भाइ अवश्य पनि खोलामा पर्यो जस्तो छ, भोलि बिहान आएर खोजुला, बलवीरले भन्यो। आमा भने त्यो कुरा सुनेर चाहिँ मूर्छा परिन्। अब बुढी पनि मरिन् भन्ने ठानेर बलवीर एक्लै घरतिर फर्कियो। उता खोलामा परेको करवीर गहिरो दहमा डुब्यो। त्यस दहमा नागराज बस्थे। नागराजको सिपाहीले करवीरलाई पाता कसेर उनको दरबारमा पुर्याए। होस आउँदा करवीर नागराजाको भव्य दरबारमा थियो। सिंहासनमा नागराजा थिए र दायाँ बायाँ उनका सिपाहीहरू थिए। ए मनुवा, तैँले मेरो राज्यमा पस्ने हिम्मत कसरी गरिस्? नागराजले क्रुद्ध स्वरमा भने। करवीरले मुसुक्क हाँस्यो र बोल्यो, महाराज, म आफैलाई थाहा छैन, पुलमा हिँडिरहँदा कसले कसले अचानक मलाई धकेलिदियो र म यहाँ आइपुगे। करवीरले भन्यो, ए झुटो बोल्ने मान्छे, अझै थाहा छैन भन्छस्? एकजना राजाका सल्लाहकारले हप्काए, महाराज, म तपाईँको शरणमा आइपुगेको छु। म माथि अन्याय भएको छ। राजाको सामुन्ने अन्याय भएको बिन्ती बिसाएको छु। मलाई दण्ड दिएर अझ थप अन्याय गर्ने कि मलाई यस्तै अवस्थामा ल्याइदिनेको खोजी गरेर अपराधीलाई कारवाही गर्ने भन्ने हजुरको हुकुम, करवीरले भन्यो। करवीरको कुराले राजाको मन छोयो। उनले तत्काल उसमाथि अन्याय गर्नेको खोजी गर्न आफ्ना दूतहरूलाई आज्ञा दिए। राजाको आज्ञा पाएपछि दूतहरू नदी किनारमा गए। करवीरलाई नागराजले आदरपूर्वक दरबारमा बसाए। रात सकियो र झिसमिसे भयो। नदी किनारमा पुगेको एउटा नागदूतले एक वृद्ध महिला रोएको आवाज सुन्यो र दरबारमा समाचार ल्यायो। समाचार ल्याउनेले भनेको अनुसार ती रुने आफ्नो आमा भएको करवीरले निश्चय गर्यो। ऊ फर्किन खोज्यो, तर नागराजले उसको निसाफ नभई नफर्कन सल्लाह दिए। उसकी आमालाई बलियो बनाउन नागराजाले एक प्याला अमृत लगेर खुवाउन भने। नागहरूले त्यसै गरे। बुढी आमा उठिन् र छोरा सम्झेर रुन थालिन्। आफूलाई नदी किनारमा ल्याएर एक्लै छोडी बलवीर घर फर्केको कुराले उनलाई लाग्यो करवीरलाई खोलामा धकेल्ने काम पनि बलवीरले नै गरेको हुनुपर्छ। उनी आँखा चिम्म गरेर मरेझै लम्पसार परी सुतिन्। केही बेरपछि बलवीर र उसकी पत्नी पनि त्यही नदी किनारमा आए। ल हेर त मेरो जुक्ति, नरहे बाँस नबजे बाँसुरी। अब करवीर पनि चट, बुढी आमा पनि चट। अब सबै सम्पत्ति हाम्रो हुने भएन त, बलवीरले जुङ्गा मुसार्दै भन्यो। अझै अर्को तगारो बाँकी छैन कि क्या हो? त्यो करवीरकी पत्नी माइतबाट फर्किहाल्छ नि, ऊ आएर सबै सम्पत्ति मेरो हो भन्ने छे। त्यति बेला के उपाय गर्छौ नि? बलवीरकी पत्नीले भनी। पत्नीका कुरा सुनेर ऊ केही बेर सोचमग्न भयो। उनीहरूको कुरा गर्दा गर्दै करवीरकी पत्नी रुँदै कराउँदै खोलाको किनारमा आइपुगी। त्यसपछि त बलवीर र उसकी पत्नी पनि रुवाबासी गर्न थाले। त्यो सबै घटना नाग राजाका दूतले अवलोकन गरिरहेका थिए। ती दूत छिटो गरेर नाग राजाको दरबारमा गए र सारा कुरा एक एक गरेर सुनाए। नागराज त्यस्तो कुरा सुनेर बलवीर र उसकी पत्नीसँग ज्यादै रिसाए। तर के गर्ने, मानिसलाई त्यहाँ ल्याएर दण्ड दिने कुरा पनि भएन। नागराज, मेरी आमालाई मरेको मानेर मेरा दुष्ट दाजु भाउजूले नदी किनारमा पोल्न सक्छन्, मलाई जान दिनुहोस्, करवीरले भन्यो। वैद्य नाग हो, तुरुन्त नदी किनारमा गएर ती आमालाई रक्षा घेरामा राख। तिनीहरू अघि बढे भने आक्रमण गर्नु, नागराजले आदेश दिए। नागराजको आदेश पाउन साथ वैद्य नागहरू किनारमा गए। नागहरूको रक्षा घेरा देखेर बलवीर र उसकी पत्नीले उनलाई छुनेसम्म पनि आँट गर्न सकेनन्। ल भन, तिम्रो दाजु भाउजूलाई के कारबाही गरौँ कि प्राणदण्ड दिउँ? नागराजले सोधे। नागराज, भइगयो, ती जति पापी भए पनि मेरा दाजु भाउजू हुन्, एकपटकलाई छोडिदिनुहोस्, करवीरले भन्यो। करवीरको कुरा सुनेर नागराज छक्क परे। करवीर, तिमी दयालु रहेछौ। दयालु मानिस ईश्वरको अवतार हो, त्यसकारण तिम्रो माग पूरा गरे। तर त्यस्तो दुष्टसँग सधैँ होसियार हुनु। उनले एउटा तिलस्मी सिट्टी दिँदै भने, यो सिट्टी आपतका बेलामा बजाउनु। कुनै कुराको आवश्यकता पर्यो भने पनि तिमी सिट्टी बजाउन सक्छौ, तर पाइन्छ भन्दैमा यसको जथाभावी प्रयोग नगर्नु। तिमी बाहेक अरूले यसको प्रयोग गरे भने ती आफै नष्ट हुनेछन्, नागराजले भने र ससम्मान उनलाई दरबारबाट विदा गरे। करवीरलाई नाग सैन्यले तत्कालै नदी किनारमा पुर्याए। ऊ नदीबाट लामो निन्द्राबाट बिउजे झैँ उठ्यो। ऊ पुग्न साथ वैद्यनागहरूले आमाको लागि बनाएको घेरा हटाए। पर बसेर रोएको अभिनय गरिरहेका दाजु भाउजू आश्चर्यचकित हुँदै चिच्याए, भूत भूत। करवीरले उनीहरूको चिच्याहाटलाई वास्तै गरेन। आमाको नजिक पुगेर आमाका शिर मुसार्दै, आमा उठ्नुहोस्, तपाईँको करवीर आइपुग्यो, करवीरले भन्यो। करवीरले बोलेको सुन्नासाथ आमाले आँखा खोलिन् र रुँदै उसलाई अँगालो हालिन्। आमा, मैले गर्दा तपाईँलाई दुःख भयो हगि, माफ गर्नुहोस्। अब म यस्तो दुःख हुन दिन्न, करवीरले आमाको आँखाको आँसु पुछ्दै भन्यो। होइन बाबु, यो तिम्रो कारण होइन, यो त दुष्ट बलवीरको कारण हो। त्यसलाई म दण्ड दिन राजा कहाँ पठाइदिन्छु, उनले भनिन्। मलाई सबै थाहा छ आमा, अब तपाईँ चिन्ता नगर्नुहोस्। मैले चाहेको भए ऊ अघि नै मारिसक्थ्यो, मैले अनुरोध गरेर बचाएको छु, करवीरले पनि आँखाको आँसु पुछ्दै भन्यो। करवीरकी पत्नी पनि पति भूत होइनन् भनेर पक्का भएपछि नजिक आई। बलवीर र उसकी पत्नीले हात जोडेर क्षमा मागे। त्यसपछि सबैजना घर फर्के। त्यसै साँझ करवीर घरबाट केही टाढा गयो। एकान्तमा पुगेर उसले अरूले थाहा नपाउने गरी नागराजको प्रार्थना गर्दै सिट्टी बजायो। नागराज प्रकट भए र के माग्छौ भने। उसले एउटा घर माग्यो। उसले आँखा खोल्दा नजिकै राम्रो घर देखियो। त्यसपछि फेरि नागराजको स्तुति गरेर त्यस घरमा अत्यावश्यक पर्ने सरसामान तथा जनावरहरू माग्यो। त्यसपछि नागराजलाई धन्यवाद दिँदै सिट्टीलाई जतनले झोलामा राखियो।
भोलिपल्ट बिहानै आमा र पत्नीलाई त्यहीँ ल्यायो र बस्न थाल्यो। उनीहरू सुखपूर्वक रहन थाले। धेरै समय बितेपछि करवीरले दाजुभाउजूको दुष्टतालाई पुरै बिर्सिदियो। बिस्तार बिस्तार दाजुभाउजूसँग आउने जाने हुन थाल्यो। एक साँझ करवीरको घरमा पूजा आयोजना गरिएको थियो। उसले दाजुभाउजूलाई पनि बोलाएको थियो। साँझपख नित्य पूजाका बेलामा उसले ढोका थुन्यो र नाग स्तुति गर्न थाल्यो। शङ्कालु दाजु भाइको चालामाला बुझ्दै थियो। ढोका थुनेपछि झ्याल नथुनिएकाले बलवीरकी पत्नीले झ्यालबाट चियो गरी। करवीरले सिट्टी बजाउँदै नागराजाको स्तुति गर्यो। नागराज प्रकट भए र भने, हे भक्त, तिमी के माग्छौ? हजुरको कृपाले मसँग सब थोक छ। म भौतिक वस्तु केही माग्दिन। पहिले जति मागे मागे। भौतिक वस्तु प्राप्त गर्न म कर्म गर्नेछु। म तपाईसँगै सत्कर्म र ज्ञान माग्छु। करवीरले भन्यो। नागराज तथास्तु भन्दै अन्तर्ध्यान भए। भाउजूले देवरको प्रगतिको रहस्य थाहा पाई। बेलुकी सत्यनारायणको पूजा सकिएपछि उसले सुटुक्क पति बलवीरलाई त्यो रहस्य सुनाई। भोलि बलवीरले त्यस राति नै करवीरको पूजा कोठाबाट सिट्टी चोर्यो र घरमा लग्यो। दुवैजना सँगै बसेर सिट्टी बजाए र नागराज भन्दै प्रार्थना गरे। नागराज प्रकट भए। नागराज प्रकट हुनासाथ त्यहाँ डरलाग्दो आगो निस्कियो र त्यसको लप्काले बलवीर र उसकी पत्नी भस्म भए। सिट्टी उडेर करवीरको पासमा पुग्यो। करवीर आत्तिएर सिट्टी लिई पूजा कोठामा गयो र बजाउँदै नागराजको प्रार्थना गर्न थाल्यो। नागराजा प्रकट भए र बलवीरको हरकत र दशा सुनाइदिए। करवीर आफ्ना दाजुभाउजूकै मृत्युको खबर सुनेर चिन्तित भयो। त्यस साँझ उसले त्यो सिट्टी नागराजलाई नै फर्काइदिँदै भन्यो, हे नागदेवता, आवश्यक पर्दा म आफै हजुरसँग माग्नेछु। यसको सुरक्षा मबाट सम्भव भएन, यो हजुरले नै राख्नुहोस्। नागराज मुसुक्क हाँसेर बिलाए। सिट्टी पनि हरायो। सिट्टी हराए पनि ऊ सधैँ नागराजको प्रार्थना गर्दथ्यो। नागराज प्रकट हुन्थे। उनीहरूको जीवन सुखपूर्वक बित्यो। तपाईलाई यो कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं अर्को कथातर्फ। अर्को लोककथा रहेको छ साहसी बालक विलास। कुनै गाउँमा विलास नाम गरेको एउटा केटो थियो। ऊ 5 वर्षको हुँदा उसकी आमाको मृत्यु भयो। आमाको मृत्यु भएको केही महिनापछि उसका बाबुले अर्की पत्नी ल्याए। आमाको मृत्यु भएपछि उसको हेरचाह उसकी हजुरआमाले गरिन्, तर दुर्भाग्यवश आमाको मृत्यु भएको 1.5 वर्ष नबित्दै हजुरआमाको पनि मृत्यु भयो। आफूलाई माया गर्ने एकमात्र हजुरआमाको पनि मृत्यु भएपछि विलास असाध्यै दुखी भयो। ऊ कैयौँ दिनसम्म रोएर बस्यो, तर के गर्ने, ऊ जति रोए पनि उसकी हजुरआमा फर्किनन्। हजुरआमा बितेको 1 वर्ष जति उसलाई उसकी सौतिनी आमाले पनि राम्रै गरिन्। उनको आफ्नै छोरो जन्मेपछि भने विलासलाई हेला गर्न थालिन्। उनी विलासलाई समयमा खान दिन्नथिन्। सबैले खाएर बाँकी रहेको जुठोपुरो उसको भागमा बस्थ्यो। खाना खाएपछि सारा भाँडा बर्तन सफा पार्ने जिम्मेवारी पनि उसकै हुन्थ्यो। सौतिनी आमाले अत्याचार गर्दा पनि बाबुले वास्तै गर्दैनथे। विलासलाई उसकी सौतिनी आमा जहिले पनि आमा टोकुवा, अलक्षिनी भनेर गाली गर्थिन्। एक दिन सानो भाइलाई कमिलाले टोकेको न्युमा उसलाई सौतिनी आमाले बेसरी पिटिन्। त्यस दिन उसलाई बाबुले बचाउन खोजे, तर उनको केही लागेन। सौतिनी आमाले लौरो नभाचुन्जेल कुटिन्। त्यस दिन उसले घर छोडेर जान खोजेको थियो, तर बाबुले माया गरेर नजान भनेपछि रोकियो। पछिल्ला दिनहरूमा पनि उसकी सौतिनी आमाले उमाथि अत्याचार गरिरहिन्। एक दिन उसकी सौतिनी आमाले विलासलाई सधैँको लागि घरबाट धपाउने योजना बनाइन्। उनले टाढा गाउँको दुईजना कसाईलाई बोलाएर उसलाई वनमा शिकार खेल्न जाने न्युले लगेर मारिआउन भनिन्। त्यसो गरे बापत कसाईलाई 2 20 तामाको सिक्का दिने कबोल पनि गरिन्। कसाईहरू त्यसो गर्न तयार पनि भए। एक दिन बिहानै सौतेनी आमाले विलासको बाबुलाई सहर पठाइन्। त्यसै दिन बिहान दुईजना कसाईहरू पनि आए। त्यस दिन सौतेनी आमाले माया गरेर विलासलाई मिठो खानेकुरा दिइन्। विलास उनको त्यस बेलाको व्यवहारले चकित भयो। सब कुरा किन भयो उसले सोच्न सकिरहेको थिएन। ल विलास, तिमी काकाहरूसँग आज कालिजको शिकार गर्न जाऊ। भरे बाबा पनि सहरबाट आउनुहुन्छ अनि कालिजको मासु मिठो पारेर खानुपर्छ।
सौतेनी आमाले भनिन्। केही थाहा नपाएको विलासले हुन्छ भनेर टाउको हल्लायो र कसाईहरूको साथ लागेर वनतिर लाग्यो। बाटोमा उनीहरूले एक आपसमा कुरा गरेको सुनेपछि विलासले थाहा पायो कि उनीहरू उसलाई मार्न लैजाँदैछन्। बिहानी पख सौतेनी आमाले गरेको नक्कली मायाको अर्थ पनि उसले बल्ल बुझ्यो। बाबु, कतै नचिनेको ठाउँमा जानु पर्यो वा कसै गरी कसैले पुर्यायो भने बाटोको हेक्का गर्दै हिँड्नुपर्छ, बुझ्यौ? उसकी हजुरआमाले भनेको कुरा उसले सम्झ्यो र बाटोमा पाएको खरी ढुङ्गा टिपेर ठाउँ ठाउँमा चिन्ह गर्दै हिँड्न थाल्यो। त्यो कुरा कसाईहरूले देखिहाले। त्यसपछि उनीहरूले उसको आँखामा पट्टी बाँधिदिए र मुखमा पनि बाँधे। उसले मनमा नै आफ्नै स्वर्गवासी आमा र हजुरआमालाई सम्झियो, साथै हजुरआमाले भन्ने गर्नुभएको देवदेवीहरूको नाम मनमा नै पुकार्यो। कसाईहरूले विलासलाई घनघोर वनमा पुर्याए। वनमा पुर्याएपछि अब उसलाई कसरी मार्ने भनेर उनीहरू सल्लाह गर्न थाले। आ, यसलाई भिरबाट खसालेर मारिदिउँ, एउटाले भन्यो। अह हुन्न, पछाडिबाट बाण हानेर मारिदिउँ, अर्कोले प्रस्ताव गर्यो। दुवैजनाको बीचमा आपसी सहमति हुन सकेन। दुई मध्ये एउटामा माया पलायो। उसले विलासलाई मुसार्दै भन्यो, ठिटा, तँलाई मार्ने पटक्कै मन छैन। त पनि मेरो छोरा समान छस्। के गर्ने, तेरी आमाले धनको लोभ देखाइहाली। अर्को कसाईले पनि मनमा त्यस्तै जाग्यो, तर उसलाई फिर्ता ल्याउने कसरी? धनमा पनि लोभ लागेकै छ, के गर्ने? अन्त्यमा उनीहरूले सोचे, अब यो केटो वनबाट बाँचेर फर्कँदैन, बाघ भालुले यसलाई आहारा बनाइहाल्छ, हामी किन बित्थामा यसको हत्या गर्ने, एउटाले भन्यो। अर्कोले पनि त्यही कुरामा सहमत जनायो। उनीहरूले विलासलाई वनको विशालो झार सुँघाएर बेहोस बनाए। त्यसपछि आँखा र मुखको पट्टी खोलिदिएर फर्के। घरमा गएर विलासलाई मारेर फर्केको भनी दुई बीस तामाका सिक्का लिएर घर फर्के। बेहोस विलास लडिरहेकै ठाउँमा एउटा सर्पले टोकिदियो। सर्पले टोकेपछि उसको होस खुल्यो। ऊ अनकन्टार जंगलमा थियो र त्यहाँ चारैतिर स्याल, ब्वासा र फ्याउराहरू कराइरहेका थिए। लगभग पूरा रात भइसकेको थियो। पश्चिम क्षितिजमा पातलो चन्द्रमा देखिएका थिए। कतै जाने बाटो देखिँदैन थियो। मलाई किन तिनीहरूले मारेर गएनन्? अब जंगली जनावरहरूले खाएर मार्ने भए। ऊ बेसरी रोयो, तर रोएर उसले जंगलबाट पार पाउनेवाला थिएन। जस्तै समस्या परे पनि नआत्तिनु, नआत्तिनु भनेकै आधा समस्या समाधान हुनु हो। उसले फेरि पनि हजुरआमाको भनाइ सम्झियो। आँखाको आँसु पुछ्यो र जनावरबाट जोगिनका लागि एउटा अग्लो चिलाउनेको रुखमा चढेर चारैतिर हेर्न लाग्यो। उसका आँखा अर्को डाँडाको माथितिर पर्न गयो। डाँडामा पेलपेल बत्ती बलेको जस्तो देखियो। पक्कै पनि त्यो डाँडामा मानिस हुनुपर्छ। यहाँ बसेर मर्नुभन्दा डाँडासम्म किन नजाउँ, उसले मनमा नै विचार गर्यो र रुखबाट तल ओर्लिएर हिँड्न थाल्यो। काँडाले कोरेर उसका कपडा च्यातिए र शरीर नै रक्ताम्य भयो। ऊ असाध्यै सावधानीपूर्वक हिँड्न थाल्यो। कतै उसकै छेउबाट अनौठो जंगली जनावर कुद्थे। भोक र प्यासले अलास तलास परेको विलास एउटा सानो कूपको छेउमा पुग्यो। कूप देखेर पानी पिउन के ढल्केको थियो, एउटा अनौठो गरी बलिरहेको औँठी देखियो। उसले औँठीको वास्तै नगरिकन पानी पिउन अन्जुली बनायो, तर त्यस कूपबाट एउटा अनौठो आवाज आयो, हेर मनुवा, त त्यतिकै पानी पिउन सक्दैनस्। पानी पिउन खोजिस् भने तेरो मृत्यु हुनेछ। सबैभन्दा पहिले यो औँठी लगाउनु अनि पानी पिउनु। यो औँठी लगाएपछि त आफूले सोचेको ठाउँमा पुग्न सक्छस्, त्यो अनौठो आवाजले भन्यो। हेर्नुहोस् दाई, मलाई त त्यो पारी देखिएको बत्ती बलेको ठाउँमा पुग्नु छ। यो औँठी लगाएर म त्यो डाँडामा पुग्छु र? विलासले सोध्यो। तर त्यो अनौठो आवाज फेरि आएन। उसले औँठी टिप्यो र औलामा लगायो। औँठी लगाउन साथ कूप छलमल्ल भयो। उसले दङ्ग पर्दै पानी पियो। पानी पिइसकेपछि उज्यालो हरायो। अब त्यो औँठी लैजाने कि त्यहीँ छाड्ने, ऊ दोधारमा पर्यो। त्यो अनौठो आवाजले औँठी लगाएपछि चाहेको ठाउँमा पुग्न सजिलो पर्छ भनेको कुरा सम्झियो र औँठी लगाएर ऊ हिँड्न थाल्यो। केही पाइला के अघि बढाएको थियो, ऊ अचानक एउटा भीमकाय बाघको सामुन्नेमा पर्यो। बाघ गर्जँदै उसको छेउमा आइपुग्यो। उसले मनमा नै औँठी सम्झ्यो। अचानक हजारौं सूर्यको जस्तो तेज निस्कियो र बाघको दृष्टि नै बन्द भयो। बाघले उसलाई देख्न सकेन। वाङ्ग गर्दै बाघ अर्कैतिर उफ्रियो। विलासले अनौठो आवाज र औँठीलाई धन्यवाद दियो र अघि बढ्न थाल्यो। फेरि केही कदम हिँडेपछि एक खुल राक्षसको जमातसँग भेट भयो। बाहिरै दारा नङ्ग्रा निस्केका राक्षसहरू ज्यादै डरलाग्दा थिए। तिनीहरूले बोल्दा मुखबाट आगोको ज्वाला निस्कन्थ्यो। मानिसको गन्ध पाउन साथ राक्षसहरू हल्ला खल्ला गर्दै अघि बढे। विलासले औँठी छाम्यो।
पहिले जस्तै औँठीबाट सहस्र तेज निस्कियो र राक्षसहरू आँखा नदेखेर ढुनमुनाउँदै लड्न थाले। तर एउटा राक्षसलाई भने त्यस उज्यालोले पटक्कै छोएन। विलास छक्क पर्यो। उसको कानमा एउटा अनौठो आवाज आयो, मनुवा, हतियार सम्झी। विलासले आवाजले भने जस्तै भाला सम्झियो। सम्झना साथ उसको हातमा झलझलाउँदो भाला आइपुग्यो। विलासले समय खेर नफालिकनै आफूमाथि आइलागेको राक्षसमाथि भाला उठायो। माफ गर मनुवा, मेरो केही लागेन, मैले हारे, मेरो ज्यान बाँच्न देऊ, म तिमीलाई आपत परेका बेला सहयोग गर्नेछु, राक्षसले हात जोड्दै भन्यो। विलासलाई उमाथि दया लाग्यो। कसैलाई मार्नु अपराध हो, उसले मनमा नै सोच्यो र राक्षसलाई क्षमादान दिएर आफू अगाडि बढ्यो। जति हिँडे पनि ऊ त्यो बत्ती बलेको ठाउँमा पुग्न सकेन। उसले फेरि आफ्नै औँठीसँग गुहार माग्यो। अचानक उसका खुट्टा हावामाथि उठे। ऊ सजिलैसँग उड्यो र उज्यालो बलेको ठाउँमा पुग्यो। ओढारमा पुग्न साथ औँठीबाट खासखुस आवाज आयो, अब म मेरै ठाउँमा फर्कनुपर्छ, आवश्यकता परे उही आएर भेट्नु। औँठी आवाज दिएपछि उडेर पहिलेकै ठाउँमा फर्क्यो। औँठी फर्केकोमा विलासलाई दिक्क लाग्यो, तैपनि ठाउँमा पुगेकाले उसले चित्त बुझायो। त्यो उज्यालो बलेको ठाउँ एउटा अनकन्टार ओढार थियो। त्यहाँ गरुडका जस्ता नाक भएकी एउटी कुप्री सेतै फुलेकी अनुहार चाउरिएकी कुटुनी बुढी थिइन्। विलास उनको रूप देखेर डरायो। उसले बिस्तारै बोल्यो, बुढी आमा, मलाई बास दिन सक्नुहुन्छ? विलासको आवाज सुनेर कुटुनी बुढीले कपाल च्यातेर उसलाई हेरिन्। उसले कपाल च्यातेपछि ओढार झलमल्ल देखियो। विलास डरले काप्न थाल्यो। हेर मनुवा, तिमीले साह्रै दुःख पाएछौ। तिमीलाई तिम्री आमाले मार्न पठाएकी रहेछ। बाँच्यौ बेसै भयो। तिमीले यो ओढारमा बस्न सक्छौ, तर एउटा शर्तमा हुन्छ? कुटुनी बुढीले सेतै जगल्टा हल्लाउँदै भनिन्। भोक प्यास र त्रासले थकित विलास उनको शर्त सुन्दै नसुनी मान्न तयार भयो। कुटुनी बुढीले उसलाई आफूले बनाएको ढिँडो र सिस्नो खान दिएर भनिन्, मनुवा, तिमी सुत। आमा, तपाईँले राख्नु भएको शर्त सुनाउनुहोस् न, विलासले भन्यो। अह, अहिले भन्न मिल्दैन, भोलि बिहान भनौला, कुटुनी बुढीले भनिन्। थकाइले चुर भएको विलास भुसुक्कै निदायो। राति अचानक उसका आँखा खुले। त्यस ठाउँमा कुटुनी बुढी थिएनन्। उसकी आमा उसको काँडाले चिरिएको घाउमा जडीबुटी लगाउँदै थिइन्। उनका आँखाबाट तप तप आँसु खसिरहेका थिए। उसले नसोचेको दृश्य देख्यो। उसलाई जुरुक्क उठाउँ जस्तै भयो, तर न ऊ उठ्न नै सक्यो न त बोल्न नै। बिहान पख बिउजियो। बिउजदा त्यही तिनै कुटुनी बुढी थिइन्। ऊ छक्क पर्यो र रातको घटना सम्झिरह्यो। बाबु, तिमी यहीँ बसिरहनु, आज आराम गर, म खानेकुरा खोजेर ल्याउँछु, बुढीले भनिन्। आमा, म पनि खानेकुरा खोज्न जान्छु हुन्न, विलासले भन्यो। मैले भनेको शर्त तिमीले मान्नुपर्छ। मेरो शर्त मध्येको पहिलो हो, मैले भनेको मान्नु, विलासको नाकमा चिमोट्दै कुटुनी बुढीले भनिन्। विलास खिस्रिक्क हाँस्यो र हुन्छ भनेर उढारमा बस्यो। सुन, यहाँ कोही आउन सक्दैनन्। आइहाल्यो भने यहाँ एउटा गौमाताको सिङ छ, त्यही बजाइदिनु, बुझ्यौ? अलि परबाट कुटुनी बुढीले भनिन्। उसले हुन्छ भन्यो र ऊ छ्यानमा पल्टियो। ती राक्षसी सौतेनी आमा र बाबुको घरमा भन्दा त यही कस्तो आनन्द। तर बिचरी यी बुढी कहाँ पुगेर खानेकुरा ल्याउलिन्? उसको मनमा कुरा खेलिरह्यो। रातिको घटना सपना हो कि यथार्थ? ऊ सोच्दा सोच्दै निदायो। ऊ बिउजदा कुटुनी बुढी आएर खाना पकाउँदै थिइन्। त्यस रात पनि ऊ अचानक बिउजियो र आफूसँग सुत्नेलाई आफ्नै आमा जस्तो देखियो। भोलिपल्ट बिहान फेरि पनि उस्तै भयो। कुटुनी बुढी खाना खोज्न हिँडिन्। यसरी कतिन्जेल बस्ने? यो रहस्यमय गुफा के हो? उसको मनमा कुरा खेल्न थाल्यो। बाहिर कहाँ जाने? जाँदा उनको अवज्ञा पनि हुन्छ। के गर्ने? ऊ सोचमग्न भयो। आ जेसुकै होस्, यो रहस्य त पत्ता लगाउनै पर्छ। अब म औँठी भएकै ठाउँमा जान्छु, उसले सोच्यो। तर त्यो औँठी भएको कूप कति टाढा छ, कसरी पुग्ने? सम्भवै थिएन। यो समस्याको समाधानका लागि उसले पहिले युद्धमा हराएको राक्षससँग सल्लाह लिन उपयुक्त ठान्यो र उसलाई मनमा नै सम्झियो। हेर मनुवा, म त्यहाँ आउन सक्दिनँ। तिमी बाहिर नआइकन म कुनै मद्दत गर्नु असमर्थ छु, राक्षसको आवाजले भन्यो। त्यसो त अब राक्षसको सामुन्ने जानु पनि खतरा थियो, किनकि उसले विश्वासघात गरेमा उसको ज्यान जान सक्दथ्यो। उसँग जादुको औँठी पनि थिएन। उसले अचानक गौतमाको सिङ सम्झियो र बिस्तारै बजायो। सिङ बज्न साथ एउटा वायुपङ्खी घोडा सामुन्ने देखा पर्यो। तपाईँ कहाँ जाने? तर फर्कने शर्तमा, वायुपङ्खी घोडाले भन्यो। म कूपमा जान चाहन्छु जहाँ औँठी छ।
विलासले भन्यो। वायुपङ्खी घोडा उसलाई लिएर तुरुन्तै कूपमा पुग्यो। कूपको छेउमा पुग्न साथ उसले हात जोड्दै नागको प्रार्थना गर्यो र भन्यो, कृपया औँठी देखिनुहोस्। औँठी पानीको मध्यभागमा देखा पर्यो र भन्यो, तिमीलाई मैले के गर्नु पर्यो? हे भगवान, मलाई बताइदिनुहोस्, त्यो ओढारमा बस्ने कुटिनी आमा को हुन्? म किन राति तिनको रूपमा आमालाई देख्छु? बोल्दा बोल्दै विलासको आँखाबाट तप तप आँसु चुहियो। हेर बाबु, ती बुढी तिम्रै आमा हुन्। तिम्री आमा कालगतिले मरेकी होइनन्। तिनलाई तिम्रो बाबाले मार्न वनमा पठाएका थिए, तिमीलाई जस्तै। तिमीलाई ल्याउनेले चाहिँ तिमीलाई मारेनन्, तर उनलाई चाहिँ भिरबाट खसालेर मारे। तिमीले दुःख पाएको थाहा पाएर बचाउनका लागि तिमीलाई मार्न ल्याएकै दिन उनी त्यहाँ आएकी हुन्। औँठीबाट आवाज आयो, हे देवता, मैले मेरी आमालाई मसँगै लैजान सक्छु कि सक्दिनँ? त्यो त्यति सहज छैन मनुवा, कालसँग फिर्ता लैजाने कुरा हो। अकालमा मरेकी हुनाले केही हुन्छ कि? पर्ख, म तिमीलाई चित्रगुप्तसँग कुरा गराउँछु। औँठीको आवाज आयो। केही बेरमै कूपबाट चित्रगुप्त प्रकट भए र भने, हे बालक, मेरो खोजी किन गर्यौ? विलासले आफू र आफ्नी आमाको कथा सुनायो र हात जोड्दै रोयो कि मलाई पनि आमासँगै लैजानुहोस् कि त मेरी आमा फिर्ता दिनुहोस्। विलासका कुरा सुनेर चित्रगुप्त पनि अन्यलमै परे। बालक, यो कुरा त महाराज यमराजसँग बिन्ती गर्नुपर्छ। लौ तिमी पनि सँगै हिँड। विलासलाई अदृश्य शक्तिले हिँडायो। ऊ एकैचोटि यमराजको दरबारमा पुग्यो। यमराजको भयावह चित्र देखेर ऊ पनि डरायो। यमराजको भयावह चित्र देखेर पनि ऊ डराएन। उसले हात जोड्दै चित्रगुप्तसँग भनेका कुरा दोहोऱ्यायो। यमराज पनि उसका कुरा सुनेर गम्भीर भए। चित्रगुप्त, यो बालकको आमाको मृत्यु दर्ता भयो कि छैन? भएको छैन महाराज। तिनलाई झिकाउ त। हवस्। एकैछिनमा विलासकी आमा आइपुगिन्। विलासले आफ्नी आमालाई साँच्चीकै स्वरूपमा देखियो र अङ्गालो हाल्न पुग्यो। आमा छोराको रुवाबासी सुनेर यमराजको आँखा पनि रसाए। उनले तत्काल देवताहरूका डाक्टर अश्विनी कुमारलाई बोलाएर स्वास्थ्य परीक्षण गराए। उनको स्वास्थ्य ठिक थियो। अहिलेसम्म थोरै उपासक बाहेक अरूलाई मृत्युपछि फर्काइएको छैन। अब यिनलाई के का आधारमा फर्काउने? अब यिनको आयु कति निर्धारित गरिदिने? यमराजले सल्लाह मागे। सबैले उनको पहिले तोकिएको आयु दिने भए। अन्तत यमराजले ती दुई आमा छोरालाई विमानमा चढाएर फर्काइदिए र अन्यायपूर्वक मार्ने बाउलाई भने दण्ड दिने विचारले एकजना यमदूतलाई पनि साथमै पठाउने विचार गरे। विलासलाई त्यो कुरा मन परेन। उनले हात जोड्दै बिन्ती गरे, महाराज, मेरी आमा सकुशल उनको अगाडि पुग्नु जस्तो अर्को दण्ड केही हुने छैन। त्यसलाई त्योभन्दा बढ्ता दण्ड दिनु पनि हुँदैन। ऊ जे भए पनि मेरा पिताजी भएकाले बाँकी कुरा माफी गरिदिनुहोस्। विलासका कुरा सुनेर यमराज हुनसम्म खुसी भए र उसको बुद्धिको प्रशंसा गर्दै भने, तिम्रो नाम पृथ्वीमा चारैतिर फैलियोस्। विलास र उसकी आमालाई यमदूतले उडाएर उसकै घर छेउमा पुर्याइदिए। यमराजबाट आमालाई फिर्ता लिएर विलास घर पुग्दा उसको बाबुको ओठ तालु सुक्यो। उसका आँखा भयभीत भए। लौ न, घरमा त भूत आयो। ऊ दौडिन खोज्यो। विलासले उसलाई च्याप्प समातेर भन्यो, मेरा आदरणीय अपराधी पिताश्री, पक्का पनि भूत आएको हो, तर तपाईँ भाग्न सक्नुहुन्न। अब सधैँ यही भूतको छायामा बाँच्न बाध्य हुनुहुनेछ। तपाईँ र तपाईँकी प्रिय कान्छी पत्नी जङ्गलको भूतसँग दिनरात तर्सेर बाँच्नु पर्नेछ। विलासको आवाज सुनेर उसको बुबा आमा एकसाथ हात जोड्दै माफी माग्न थाले। त्यस दिनदेखि उनीहरू विलास र उसकी आमाको आदेश पालना गर्दै बसे। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजका दुईवटा लोककथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, आउँछ जान्छ पर्खँदैन, कहिले पनि फर्कँदैन, कसैसँग थर्कँदैन के हो? र यसको सही उत्तर रहेको छ काल वा समय। हिजो बेलुकीदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। श्याम लामाज्यू लेख्नुहुन्छ, टाइम समय हो कि दाई भन्नुहुन्छ, सही उत्तर रहेको छ। विष्णु भक्त महर्जनज्यू लेख्नुहुन्छ, आकाशको तारा खसीको भनेर अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको रहेछ, तपाईलाई धन्यवाद। अनिस राई बेबी भिडियो लभज्यूले पनि कमेन्ट गर्नुभएको छ, तपाईलाई धन्यवाद।
दराई टिकारामज्यू लेख्नुहुन्छ, 2079 सालको विजयादशमीको शुभकामना समस्त हिन्दू वर्गजनहरूमा भन्नुभएको छ। तपाईलाई कमेन्टको लागि धन्यवाद। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, beautiful story with amazing voice. I am so glad to hear all kinds of story. Thank you so much Jamin sir. Lots of love from Cyprus. The answer may be time or memories sir. I am every day waiting for next story भन्नुहुन्छ। तपाईलाई धन्यवाद। श्रीराम यादवज्यू लेख्नुहुन्छ, समय सही उत्तर रहेको छ। प्रेम पुन्ज्यू लेख्नुहुन्छ, नमन सर। त्यसैगरी रामकुमार राईज्यू लेख्नुहुन्छ, नाइस स्टोरी दाजु, केही छैन, चाडबाड सबैले मनाउनु पर्छ, अरू टाइममा पढिदिनु होला है दाजु, ह्याप्पी दसैँ भनेर अस्तिको भिडियोमा मैले कमेन्ट गर्न नसक्ने भनेर जानकारी दिएको थिएँ, त्यसै सन्दर्भमा कमेन्ट गर्नुभएको रहेछ, धन्यवाद तपाईँलाई। त्यसैगरी निमेश अधिकारीज्यू लेख्नुहुन्छ, शिव शक्ति 8 आन्सर टाइम हो सर भन्नुहुन्छ, टाइम आन्सर सही रहेको छ। त्यसैगरी रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, सेतो मुसाको कथा रमाइलो लाग्यो, बधाई अनि शुभकामना, उत्तर समय हो भन्नुहुन्छ, सही उत्तर रहेको छ। रञ्जित सुनारज्यू लेख्नुहुन्छ, कथा धेरै राम्रो छ, गोर्खादेखि भन्नुहुन्छ, गोर्खादेखि सुन्नु भएकोमा धेरै धेरै धन्यवाद। अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, एक्सलेन्ट सर। त्यसैगरी अनिता राईज्यू लेख्नुहुन्छ, गाउँखाने कथाको उत्तर चाहिँ समय हो जस्तो लाग्छ, नमस्कार जमिन सर भन्नुहुन्छ, नमस्कार, तपाईँको उत्तर सही रहेको छ। कालीश्रीज्यू लेख्नुहुन्छ, दामी सर। त्यसैगरी मायाश्रीज्यू लेख्नुहुन्छ, आहा कति राम्रो कथा आदरणीय जमिन सर भन्नुहुन्छ, धन्यवाद तपाईँलाई। कृष्ण धितालज्यू लेख्नुहुन्छ, काल सही उत्तर रहेको छ। त्यसैगरी उहाँले नै कमेन्ट गर्नुभएको रहेछ, कथा वाचन गर्नुहुने र पुतली दुवै ज्ञानी ध्यानी भन्नुभएको छ। त्यसैगरी गङ्गा कोइरालाज्यूले पनि कमेन्ट गर्नुभएको छ, जमिन भाइ नमस्कार, हजुरले वाचन गर्नुभएका कथाहरू धेरै रोचक र ज्ञानमूलक छन्। आजको कथाको उत्तर चाहिँ समय वा टाइम हो कि जस्तो लाग्यो भन्नुहुन्छ, सही उत्तर रहेको छ। त्यसैगरी विशाल खलानज्यू लेख्नुहुन्छ, समय टाइम हो सर भन्नुहुन्छ, सही उत्तर। रामबहादुर गुरुङज्यू लेख्नुहुन्छ, वाउ। त्यसैगरी मगर काजीज्यू लेख्नुहुन्छ, तपाईँको वाचन साह्रै राम्रो लाग्यो, जति सुने उति सुनिरहँ झैँ, बेस्ट विशेष सर। आजको गाउँखाने कथाको उत्तर चाहिँ सायद समय होला भन्नुहुन्छ, सही उत्तर रहेको छ। अर्जुन विशीज्यू लेख्नुहुन्छ, हेलो गुड मर्निङ सर, हजुरको कथा सबै रमाइलो हुन्छ सुन्नलाई, तर म व्यस्तताको कारणले सुन्न पाइन धेरै समयदेखि, आज सके जति सुनेको। आजको आन्सर कि त समय कि त मृत्यु हुनुपर्छ सर, ठ्याक्कै थाहा भएन भन्नुहुन्छ, समय सही उत्तर रहेको छ। विनोदज्यू लेख्नुहुन्छ, टाइम होला दाजु, सही उत्तर रहेको छ। रन्जु साईज्यू लेख्नुहुन्छ, उत्तर समय हो कि सर, तपाईँको उत्तर सही रहेको छ। त्यसैगरी विनोदज्यूले नै लेख्नु भएको छ, धेरै राम्रो छ दाजु स्टोरी, तपाईँलाई धन्यवाद। मिलन विष्टज्यू लेख्नुहुन्छ, टाइम सही उत्तर रहेको छ। र प्रेम पुनज्यू लेख्नुहुन्छ, नमस्कार सर, तपाईँलाई पनि नमस्कार। त्यसैगरी कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवादका साथ अब लागौँ आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, आउँदैन आउँदैन आएपछि जाँदै जाँदैन के हो? प्रश्न एकपटक फेरि, आउँदैन आउँदैन आएपछि जाँदै जान्न के हो? यस प्रश्नको जवाफ तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।